सरलाई एकदमै धन्यवाद है। लु आमा ढोक। अनि यो चुल्हा बनाएकोदेखि चाहिँ अझै राम्रो भयो अरे।
यसको पनि नलिनु पर्ने तपाईँले त।
भेनाले मार्दैन है फेरि, मार्दैन। ओ म आज छुट्टी।
नानीहरूलाई पनि नमस्कार।
हेलो नमस्ते, बाबु टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आम्मा भाइ हुँदैछ त, के भयो सरहरू पनि? नमस्तेहरू त ठोकिहाल्नु नि पहिला अन्त भन्छ त।
नमस्ते and a big salute.
लु यता
नमस्ते सबैजनालाई।
भरदा।
नमस्कार सबैलाई।
अनि यो हप्ता चाहिँ हाम्रो एकदमै टोरको टोर छ है। हामी चाहिँ कहाँ गएको भन्दा आज चाहिँ फेरि सिक्किमतर्फ है। हाम्रो सिक्किम परिवारलाई एकदम नमस्ते बसन्त भ्लग्स फ्यामिली नै बाट है। अनि आज चाहिँ हामी किन गएको गान्तोक भन्दाखेरि चाहिँ त्यही हो, सहयोग हजुरलाई थाहै नै छ। हामी घुम्नु ओर्नु त बेसी जाँदैन, घुम्नु गयो भने त्यहीँ वरिपरि लोकलै हो, तपाईँहरूलाई थाहै नै छ होइन। अनि आज चाहिँ म अस्ति हामी गएको थियौँ आन्टीहरूलाई भेट्नु है। आन्टी क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो, अनि उहाँको छोरी आन्टी अस्ति मैले देखाएको थिएँ, हजुरलाई थाहा छ। उहाँलाई अस्ति हामी 20,000 ह्यान्डओभर गरेको थियो। आज चाहिँ हामी फेरि उहाँलाई लगेर जाँदैछ 25,000 है। अनि त्यो 25,000 चाहिँ हाम्रो सिक्किमबाटै हाम्रो प्यारो सर फिगो भुटिया सरले नै मलाई अस्ति नै पठाइदिनु भएको। त्यो भ्लग जुन दिन अपलोड गरेँ त्यही दिन बेलुका नै, जस्तै लाग्यो मलाई त्यो दिन बेलुका कि बिहान उहाँले पठाइदिनु भएको। अनि त्यही पैसा लिएर चाहिँ जाँदैछु है। हुन त हाम्रो सर फिगो भुटिया सर यता सिक्किमकै हुनुहुन्छ। उहाँले चाहिँ अब उहाँहरूलाई लगेर डाइरेक्ट दिनु मिल्दैन है। अनि उहाँले चाहिँ मेरो थ्रु नै दिनु भन्नुहुन्छ। अनि त्यो चाहिँ किन हो भन्दाखेरि मेरो पनि ए बसन्त भाइले पनि काम गरोस् राम्रो हो है, उसले आशीर्वाद पाओस्, हामीले पनि आशीर्वाद पाओस् भनेर सरको है। हुन त अब फिगो भुटिया सरले कति डेन्जर सपोर्ट गर्नुहुन्छ हामीलाई है, तपाईँहरूलाई थाहै छ। कति कति जग्गामा कति कति गरिदिनु भएको छ। तल स्कुलको अब त्यो बाटोहरू पनि बनिँदैछ, अझै थुप्रै चिजहरू छ त्यस्तो है। अनि आज चाहिँ हामीलाई फिगो भुटिया सरले लन्चको पनि बन्दोबस्त गरिदिनु भएको रहेछ। अस्ति भन्नुभएको थियो नि त, गान्तोक आयो भने भन्नु है हामीलाई भन्नुभएको थियो।
लन्चमा बोलाएको छ भने बन्दोबस्त।
अनि फेरि नभनिकन अब जानु पनि अप्ठ्यारो लाग्यो नि त मलाई चाहिँ। अब फेरि होइन, फेरि मलाई फोन गर्नु नि अप्ठ्यारो लाग्यो, दुःख दिनु होइन, फेरि सरहरू बिजी हुनुहुन्छ भनेर सोचिरहेको थिएँ नि त मैले। अनि फेरि फोन गरेर सोद्धाखेरि चाहिँ एकदम ए होइन फोन गर्नु भन्नुभएको थियो, अनि मैले फोनै गरेँ होइन, आउनु है भन्नुभयो। अनि उहाँहरूले चाहिँ हामी कतिजना आउनु हुँदैछ भनेर सोध्नु भएर चाहिँ 4जना आउँदैछ भनेर एकदम उहाँकै सरको भिआइपी होटलमा चाहिँ आज खाना छ हाम्रो लन्च है। अनि पहिला हामी सिधा लन्च गर्नु जाने, अनि त्यसको बादमा चाहिँ आन्टीहरूलाई भेट्नु जाने। त्यहाँ चाहिँ आन्टीहरूको चाहिँ के अरे त्यो क्याम्पमा चल्दै रहेको छ आज लास्ट क्याम्प हो। अनि त्यसपछि त्यो रेडिसनहरू गर्नुको लागि चाहिँ तल लानुपर्ने रहेछ नि त सिलगढी रङ्गापानी, त्यसको लागि निकै खर्चहरू लाग्छ होला, त्यही हो।
रङ्गापानी।
अनि भरतदाको आमालाई पनि भेट्दै जाने हामी। भरतदाले पनि भन्नुभयो म नि आमालाई भेट्नु जान्छु भाइ भनेर। अनि त्यस्तै हो कुरा है, साह्रै बेसी लामो बोल्छु, एकछिन राखेँ आर्मी रहेछ है। Love you family. Army area cross भयो, ढुक्कै भयो है। लु okay then let's go to Bumboom. Library लाई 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 लु न भन त एउटा कानामा हानिदिउँ न हौ डान्स। आर्मी एरिया काटेपछि चाहिँ बदमास भइदिइहाल्यो क्या, त्यो त सुतो भएर जानु पर्ने क्या गाडी त।
आर्मी एरियामा त सुधो।
मारिहाल्छ नि त्यहाँ त फेरि। ल भ्लगमा बनिराख्नु हजुरहरू है, इन्जोय गर्नु। त्यस्तै हो हजुरहरूको बसन्त भाइ, बसन्त दाजु, बसन्त जोजो होइन। त्यहाँ कसको कल पनि आउँदो रहेछ, म कल रिसिभ गर्छु, अहिले भेट्ने हजुरलाई। यहाँ एकछिन बाटोमा ब्रेक गऱ्यो हामीले गैरी गाउँमा। यहाँ अलिकति भोक लागेको जस्तो भयो क्या एकदम। गान्तोकसम्म पुग्दा फेरि हुरुक्कै जाने रहेछ क्या, अनि त्यसले गर्दा यहाँनिर लिँदैछ हामी के केहरू। यहाँ हाम्रो दोकानको दिदीहरू हुनुहुँदो रहेछ। नमस्ते दिदी, सन्चै हुनुहुन्छ होला हजुरहरू?
नमस्ते। हजुर।
एकदमै दामी है तपाईँहरूको दोकान। लु लिएँ है, First attack चाहिँ पुच्काबाट छ है मेरो।
Thank you.
लु लिएँ है सबैजना। त्यतिरको झोल रहेछ नि त फेरि है। आम्मामा जुलुमै रहेछ नि हौ, जुलुम। दाजु अन्त के गर्नुभएको तपाईँले चाहिँ?
आलु त
आलुको लागि, पुच्काको लागि?
पुच्काको लागि, आलु थुक्पाको लागि।
ए ओके दामी। अनि यता पनि अर्डर गरिरहेको छ हामीले है, यता पनि गरिरहेको छ, दुई साइड खाँदैछ हामीले। एउटै फ्यामिली हो हाम्रो। अब्बुई लु हेलो, यता आउनु अन्त के हो तिम्रो नाम?
तपाईँलाई चिन्छ अरे उसले।
एन्जल। अँ मोहिनी गुड गर्ल। कुन स्कुल पढ्छ?
सप्तशी।
सप्तशी। आहा कालिम्पोङ रहेछ त, यता बस्छ कि? आ टाउको ठोक्यो फेरि उसको। खै यता हेर न, खै को गरौँ? ओ मोहिनी आज छुट्टी?
हजुर।
ए हो, होस्टेल बस्छ कि यहाँबाट जान्छ?
उसको घर त्यतै हो।
ए उतै हो, यहाँ चाहिँ?
यहाँ म बोजू उसको।
ए बोजू, आहा मामसँग रहेछ नि त आज त अन्त। आहा मामसँग आएको झन् त राम्रो हुन्छ त, मामले अब कति दिएर पठाउने हो। ल के खाने लु भन मेरोबाट, खाऊ के खान्छ, के खाने लु, आऊ के खाने लु, टिप तिम्रो खुसीले निकाल लु, के खाने लु भन, के खाने? चिप्स? लु निकाल, कुन चाहिँ खान्छ? बिङ्गो के अङ्कल?
हाम्रो फ्यामिली सानो नानी, अम्मै कति क्युट बेबी। खाऊ खाऊ ल खाऊ, जे खान्छौ खाऊ, दिल खोलेर खाऊ। अनि यहाँ चाहिँ हाम्रो गरम गरम आलुदम थुक्पा। हजुरहरूलाई एकदम नमस्ते। ल फोटो यता खिच्नु भएन अरे, मारिहाल्यो। लु तपाईँलाई नमस्ते।
नमस्ते।
लु कतामै भयो त निकाल्नु भएन त फोटो त अन्त।
ए भएन रे।
खै त अन्त यहाँ गइरहेकोमा त टेन्सन भयो त हौ। यतापट्टि नि दोकान अब दिदीहरू चिनाजाना, यतापट्टि चिनाजाना, यताबाट हाफ लिटर पानी, यताबाट हाफ लिटर पानी किन्छु अब म के गर्नु ल होइन? के गर्नु गर्नु भयो त अब कताबाट के गर्नु म? यता पहिला, यता पहिला भयो त। यहाँ चाहिँ अब हाम्रो उयो बनिँदैछ, के बनाउँछ बहिनीले?
हजुर आलु।
आमामै आलुदमको लागि भुटाइ खत्रै हुँदैछ। हेर्नु चुल्हा पनि कति दामी रहेछ उहाँ। यहाँ चाहिँ अलिकति सुकुटी हिट हुँदैछ हाम्रो हो। प्रीतिले सुकुटी खाने अरे। अनि अलिकति खाएर जानु पऱ्यो नि त, टाइम पनि निकै भइसक्यो नि त हाम्रो। कति 1:30 भएछ, 1:32 भइसकेको छ हो। अब यो खाएन भने फेरि बबिता म फेरि सक्दिनँ होला हौ भ्लग बनाउनु भन्दैछ हो। हो कि होइन?
आवाज बन्द।
हो कि होइन?
फेरि त जान्छ नि, सुक्छ नि।
खोइ तपाईँको भयो मोमो?
म आउँदैछ, तातिँदैछ अलिकति।
एक ट्रिप चाहिँ सक्यो हाम्रो, अब छ अझै।
यसको पैसा पऱ्यो त भाइ, पानी।
हुन्छ हुन्छ हुन्छ।
पानी पर्दैन?
हजुर पानी पऱ्यो ल।
थिएन, त्यस्तो नगर्नु नि हौ दिदी। आमा पानी पनि फ्रीमा पायो त हामी त त्यस्तो।
ब्लग हेर्नुहुन्छ अरे फ्यान हाम्रो
अरे हो र दिदी, एकदम लो दिदी, I love you दिदी, I love you, I love you दिदी। भेनाले मार्दैन है दिदी, मार्दैन होला नि है।
दिदी।
मैले त I love you भनिहालेँ दिदी, माया गर्छु भनेको नि त है।
नमस्कार, हाम्रो हेर्नुहुन्छ, हाम्रो फ्यामिली हुनुहुन्छ।
दामी दामी हुन्छ दिदी, thank you है। हुन्छ। अनि यहाँनिर चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ यो अम्बो रुख हेर्ने होइन, यहाँ सर्रै मुनि आयो होइन सट्टै। अब यहाँ हेर्नु, यहाँ चाहिँ के छ? वाउ, हेर्नु चुला भित्रबाट देखाउँछु म हजुरहरूलाई है। हेर्नु नि सट्टै होइन है। तर यसमा जरामा चाहिँ केही पनि इफेक्ट भएको छैन अरे दिदीले भन्नुभएको, जरा अलग्गै रहेछ, अलिक निकै यो मोटो गरेर बनाउनु भएको रहेछ नि त होइन है। अनि यो चुल्हा बनाएकोदेखि चाहिँ अझै राम्रो भयो अरे, यो रुखलाई चाहिँ अझै ठुलो ठुलो ग्रोथ हुँदै जाँदैछ अरे मजाले है दिदी। राम्रो नै गरिदिनु भएछ भनेपछि तातो चाहिरहेको थियो होला यसलाई है।
होला होला सायद। मल पनि भेट्यो नि त, खरानी सबै दबिन्छ हो।
अँ हजुर, ए खरानीहरू जान्छ नि त भित्र है। दामी दामी।
बेला बेला पानी पनि पाउँछ अरे।
ए हजुर दामी।
यहीँ आएको छ, यहीँ पानी छ नि त।
ए हजुर। अनि यहाँ चाहिँ छ हेर्नु नि अर्ग्यानिक। आमा आमा अलिकति देखाउनुहोस् न हौ मलाई, म खाएर चाहिँ देखाइदिनु भयो कस्तो चाहिँ रहेछ भनेर कि। यो चाहिँ बफ के भन्छ यसलाई, बफ के हो?
सुकुटी।
बफ सुकुटी है। आमा दिदी यसको पनि नलिनु पर्ने तपाईँले त। आज चिन्छ जस्तो खाएर क्या बा भाइ भनिरह्यो क्या।
दामी।
एकदमै टेस्टी। अच्छा thank you दिदी, thank you. ल दामी रहेछ, लिएँ फटाफट लिइहालेँ अब।
दामी छ धुवा गनाउने मक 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 मक।
स्मोकी फ्लेभर रहेछ नि त।
त्योसँग सुक्खा रोटी पनि मिठो हुन्छ, सुक्खा रोटीसँग मिठो हुन्छ।
यहाँ चाहिँ सुक्खा रोटी खाँदा पनि पाउँदैछ।
मैले फटाफट लिइहाल्ने है। ए यहाँनिर त म त सासै नफेरि खाँदै थिएँ, पछाडिको फ्यामिलीले त टकटक मात्रै दिनु।
नमस्ते,
सरलाई एकदमै धन्यवाद है। हजुर कताबाट हुनुहुन्छ?
म मन्सङ म यहीँको।
ए एकदम मनसुन फ्यामिलीलाई धेरै माया है।
हजुर हजुर, यसो हेरेँ आज टक्क गाडी देखेँ, हजुर चिनिहालेँ मैले तपाईँ नै।
हजुर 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 हजुर
अन्त हुन्छ यहाँ रोकिने नै थिएँ म, अन्त तपाईँलाई पनि देखिहालेँ हो।
हजुर हजुर। ए हजुर
अन्त मैले यहाँनिर भने मिसेस, मेरो मिसेस हो।
ए हजुर ए नमस्ते भाउजू, नमस्ते।
अन्त यहाँ रहेछ, यसो यसो भेटघाट ल।
सन्चै हुनुहुन्छ? ए भनेपछि आज हामी केही पैसा तिर्नु परेन यहाँ।
एकदम हुन्छ हुन्छ,
होइन त्यसै अलिकति है दिदीलाई म त हँसी मजाक गर्छु, थाहा छ नि तपाईँहरूलाई है।
होइन तपाईँको त अब त्यो हुन्छ नि, हो त्यो मजा आउँछ त होइन।
हजुर ए हजुर thank you, एकदम thank you so much.
एकदम आएको आएको छ अहिले। हिजो अस्ति सिलगढीबाट आउनु भएको थियो, बिहाको भ्लग थियो हो।
हजुर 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 हजुर
अन्त यहाँको उहाँको पनि हेर्छु म,
नानी
ए हजुर एकदम सपोर्ट गर्नुहोस् है तपाईँहरूले, हामी यस्तो काममा फेरि अगाडि बढ्नु सजिलो हुन्छ हामीलाई होइन।
तपाईँको पनि हो। एकदमै हजुर हजुर। आज चाहिँ तपाईँहरू कता
आज त्यही सहयोगकै लागि गान्तोक अस्ति, हजुर अस्ति गान्तोक हामी त्यो बिमारीलाई पैसा पुऱ्याउनु गएको थियौँ नि, उहाँलाई नै फेरि।
जानुभएको? हजुर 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 हजुर। ए हजुर हजुर, सोकेथाङमा?
मोमो भएपछि दिउँ।
हजुर हजुर हजुर।
सोकेथाङमा।
ल एकछिन अब मिठो मिठो कुराकानी गर्दै बस्दैछ हामी, अहिले भेट्ने हजुरलाई।
हुन्छ हुन्छ।
उहाँहरूलाई एक टु जेड थाहा रहेछ फेरि सबै हो। अनि अर्को पालि चाहिँ उहाँ एकदमै ब्युटी राम्री भएर बस्नुहुन्छ अरे, त्यति बेला खिच्नु भन्नुभएको छ हो। त्यति बेला म उहाँलाई ताकी ताकी खेदी खेदी खिच्छु फेरि हो। अनि यतापट्टि पनि सासु बुहारी अरे, उतापट्टि पनि सासु बुहारी, अरूको सासु बुहारी चाहिँ झगडा पर्छ अरे, यहाँको सासु बुहारी चाहिँ एकदमै मिलेर क्या आमा त्यस्तो रहेछ क्या दामी।
कमाइ कमाइ।
हवस् हुन्छ, thank you, bye bye. ल बाई बाई त भनिदिनु यता हेरेर। बाई हवस्, thank you है। ल अब यताबाट पनि बिदा माग्दै जाउँ। यिनीहरू बच्चीहरूले पनि बिस्किटहरू खाए मजाले है। हुन्छ सर, हवस् बाई बाई है, फेरि भेटौँ।
अँधेरीमा ए हवस् हवस् हुन्छ हुन्छ।
हुन्छ हुन्छ the, bye bye, bye bye, thank you.
हजुर अझै अलिक।
हुन्छ हुन्छ भाउजू, बाई। हुन्छ ल, लाग्यो एकदमै है। बिचरा हाम्रो सरहरू एकदमै राम्रो हुनुहुँदैछ। युट्युब फ्यामिली हजुरलाई एकदम धन्यवाद है। कहानी त सरले एक एकवटा बताइदिनु भयो नि त, अन्त आमा सबै त बताइदिनु भएको अन्त। अलिकति सिट बेल्टहरू कसिहाल्नु त होइन। अब चाहिँ हामी यहाँबाट निक्ल्यौँ, खायो पियो है, मजा आयो। हवस्, thank you, bye bye bye, फेरि भेटौँला। हुन्छ ल। अब चाहिँ हामी के प्लान भयो भने चाहिँ उहाँहरूको पनि यो क्यामो तपाईँको भइसकेको छ है, ए मतलब सक्नु आँटेको छ। अनि पहिला सुरु हामी हस्पिटल जाने, नत्र भने चाहिँ हामी सिधै माथि सरकोमा गएर अलिक लन्च गर्ने भनेर सोचेको थिएँ नि त। अनि लन्च पहिला नगर्ने, पहिला पैसाहरू ह्यान्डओभर गरिहाल्ने, त्यसपछि हामी फिगो भोटिया सरकोमा जाने हो, अनि केही लन्च गर्ने होइन। अनि फिगो भोटिया सरलाई चाहिँ भ्लगमा म सायद देखाउँदिनँ होला, उहाँ सर आउनु पनि मान्नु हुँदैन है। अनि त्यस्तै हो होइन। यहाँ हाम्रो ठिक्कै बाटोमा युट्युब फ्यामिली भेट्यो हो।
हजुर नमस्कार।
एकदमै हजुरलाई धन्यवाद।
तपाईँलाई मैले अस्ति मेसेज गरेको थिएँ नि, तपाईँको भोइस अलिक कम्ती आउँछ भनेर क्या।
ए अँ
तपाईँले नेक्स्ट टाइम एमआइसीको उयो युज गर्छु भनेको थिएँ नि।
त्यो होइन के भन्छ नि, त्यो कोही कोही बेला त्यो माइकै राम्रो फिट हुँदैन कि।
एकछिन म गर्छु।
अनि
हजुर नमस्कार।
नमस्कार।
कतिवटा त्यो हामीले त्यो एडिटिङमा पनि भोइस लाउँछ भने केही डिफेक्ट हुन्छ।
हजुर
हजुर त्यो उहाँकोमा अहिले है गोप्रोमा चलिरहेछ।
हजुर, त्यही त हुन्छ, हवस् है हजुर, एकदम पक्का पक्का हुन्छ, हवस्, thank you है।
हुन्छ, यसो आउँदाखेरि निस्किनुहोस् न, क्यासै खाएको छैन।
हस् हुन्छ।
हुन्छ हुन्छ, हवस् हवस्, हुन्छ, बाई बाई। ल एकदम सबै सिक्किम परिवारलाई धेरै धेरै धन्यवाद, thank you so much है। त्यही हो, अब हामी पुग्नु पुग्नु लागेको छ है। उहाँले यत्तिकै रोक्नु भयो नि त गाडी कि, अनि खुसी लाग्छ यस्तो हुँदाखेरि है। Thank you very much हजुरलाई, हजुरको पुरा परिवारलाई है। त्यही हो, अब सट्ट पुगिहाल्नु त है। Welcome to Gangtok, thank you Sikkim, love you, माया है धेरै
यो हस्पिटलमा हेर्नु त मुनितिर ठुलो जग्गाहरू छ, दिन्छ नि।
छ पार्किङ त।
ए जाउँ भाइ, यताबाट सट्टै भएर नि ऊ पर
कता यताबाट? फाइनली गान्तोक सुकेथाङ हस्पिटल है। अनि पहिला चाहिँ यहाँनिर हाम्रो भरोदाको आमालाई भेटौँ है, अनि त्यसपछि तल गएर अलिकति क्यासहरू पनि ह्यान्डओभर गरौँ। अनि हाम्रो प्यारो नाना है, युट्युब फ्यामिली पनि आइराख्नु भएको रहेछ, भरोदाको आमालाई भेट्नु है। अनि उहाँ नानालाई पनि भेटौँ, सायद नाना त भ्लगमा आउनु हुँदैन होला है। अम्बो हेर्नु कस्तो दामी दबाखाना। प्लिज भगवान् आशीर्वाद दिनु, भुल गल्ती भयो भने माफ गरिदिनु होला है। अनि माथि चाहिँ आमालाई देखाउनु पाउँछ कि पाउँदैन है, त्यहाँनिर पाएछ भने चाहिँ म अलिक देखाउँछु हजुरलाई है। हामी यहाँ कुरा गर्दाखेरि चाहिँ आमालाई भेट्नु पाउनु ए के अरे देखाउनु पाउँछ भन्नुभयो है। भाउजू अलिक पक्रिदिनु त यहाँ, नमस्ते भन्दैछ भाउजूले उता।
नमस्ते दिउँ होइन?
ल आमा
ऊ आमा आउँछ।
एकछिन हामी भेटघाट गऱ्यौँ है।
आउँछ नि त।
अनि आमाको अहिले एकदम सबै कुरो ठिकै नै रहेछ।
भएन
अब सबै कुरो ठिकै भन्दा नि अब भोलि कहिले अपरेसन हुन्छ?
भोलि रिपोर्ट चाहिँ अब के छ।
होइन, भोलि रिपोर्ट भन्छ अरे, आज रिपोर्ट आयो, भोलि चाहिँ अब
अनि त्यही तपाईँहरूले नि हेर्नुहुन्छ होला भरोदाको आमालाई होइन, हाम्रो आमालाई भनेर चाहिँ अलिक देखाइदिनु। लु यता राम्रोसँगले हेर्नु, नमस्ते भनिदिनु
यता आमा यता फोनमा हेर्नु,
नमस्ते।
सबै नानीहरूलाई नमस्कार।
एकदमै।
सबै नानी नमस्कार भन्नु।
नमस्कार, नानीहरूलाई पनि नमस्कार।
अनि यहाँ त हाम्रो भाउजू।
नमस्कार भाइ बहिनीहरूलाई।
अनि अब एकछिन चाहिँ अब राखेँ है, बेसी लामो नगरौँ होला है, फेरि अप्ठ्यारो हुन्छ, अरू पनि बिमारीहरू हुनुहुन्छ है। अनि यहाँनिर हाम्रो धेरै युट्युब फ्यामिलीहरू पनि हुनुहुँदो रहेछ। हजुरलाई एकदम छिटो जाति भइदियोस् सबैजना है। अनि हजुरलाई एकदम धेरै सपोर्ट गर्नुभएकोमा thank you very much, त्यही नै है।
हुन्छ।
ल आमा गयो होइन, भेटौँ फेरि ल। हुन्छ भाउजू, ल याद गर्नु। माथि आमालाई भेटेर चाहिँ हामी सिधै यहाँनिर आयो है। अब यहाँ पनि 25,000 ह्यान्डओभर गरिदिनुपर्छ हाम्रो सरले है, फिगो भोटिया सरले पठाइदिनु भएको छ यहाँको आन्टीको लागि। अनि माथि हामी नानाले चाहिँ मलाई अघि बाटोमा आउँदा आउँदै फोन गर्नुभएको थियो, हाम्रो सिक्किम फ्यामिली है, प्यारो नानाले। अनि उहाँले चाहिँ यस्तो ठुल्ठुलो सहयोगहरू गरिराख्नु भएको छ, जस्तै अस्ति त्यो टिस्टाको ठुलो बाढहरू आएर घरहरू बाङबुङहरू भएको थियो फ्लडले गर्दा होइन, त्यति बेला पनि उहाँले एकदमै बेसी बेसी पैसाहरू कति धेरै हेल्प गर्नुभएको छ उहाँले। हजुरले त्यो भ्लगहरू गएर हेर्नु भएको होला होइन। अनि उहाँले आएर आमालाई भेटेर बातहरू गरिराख्नु भएको रहेछ। हामीले भनेको थियौँ नि त यस्तो यस्तो बेड नम्बरमा छ, यति नम्बरमा छ भन्दाखेरि चाहिँ। अनि भरोदा के भनिदिनु छ म्याडमलाई,
नानालाई एकदमै मेरोबाट तपाईँमाथि धन्यवादी छु म है। तपाईँ मेरो आमालाई आएर हेरिदिनु भयो है, डक्टरहरूसँग के कन्सल्ट गरिदिनु भयो, मलाई हृदयबाट खुसी भयो है।
अलिक जोडले भन्नुहोस् है।
नानालाई एकदमै धन्यवाद।
अनि thank you very much नाना है, हजुरले अब त्यत्रो किम्ती हजुरको टाइम निकालेर आउनुभएछ भरोदाको आमालाई हेर्नु है। अनि हाम्रो आमालाई thank you नाना। अनि नानाले चाहिँ डक्टरहरूसँग पनि कन्सल्ट गर्नुभएछ, के हो कसो हो भनेर, राम्रो हेरिदिनु याद गरिदिनु भनेर पनि भन्नुभएछ है। अनि नानाले अलिकति हात खर्च पनि भाउजूको लागि छोडिदिनु भएको छ, खोइ कति छोडिदिनु भएको छ त्यो चाहिँ थाहा भएन, तर बाक्लै छ। हजुरहरूले बुझिहाल्नु भयो होला, बाक्लै छ होइन, भन्नु पऱ्यो नि त, सबलाई थाहा हुनु पऱ्यो नि त होइन।
के भएको?
उताबाट होला हामी। ल अब भित्र गएर उहाँहरूको पैसा ह्यान्डओभर गरेर फेरि माथि हामी फिगो सरकोमा जानुपर्नेछ। अनि लन्च टाइम चाहिँ हाम्रो कति 2:30तिर भन्नुभएको थियो सरले, हामी आइपुग्छ भनेको थियो नि त। अनि अहिले चाहिँ यहाँनिर भएर 4 बज्न आँटेको छ। अनि नानाले नै फेरि हामीले जाउँ तल अब लन्च म लन्च गर्नु जाउँ मेफेयर भन्नुहुँदै थियो हो। आज फेरि फिगो सरले खाना बनाइदिइराख्नु भएको छ कसरी होइन। लु आमा ढोक, के खानुभएको? के खानुभएको? आइफल खानुभएको? ठिक छ। अहिले क्यामो एउटा भयो है बहिनी, क्यामो भएर सलन लगाएर जस्ट आउनु भएको।
हजुर।
ठिक छ, तपाईँको लागि एकदम माया गरेर फेरि हाम्रो सरले पैसा पठाइदिनु भएको छ अलिकति, हजुरहरूलाई चाहिन्छ जरुरत हुन्छ भनेर है। मैले फोन गरेर सोद्धाखेरि चाहिँ रेडिएसन गर्नुको लागि चाहिँ सिलगढी जानुपर्छ भनेको थियो हो बहिनी।
हजुर, नमस्ते सबैजनालाई।
लु के भन्ने?
म जेलिना लेप्चा, म साक्यु निवासी, हजुरहरूकै छोरी। अनि फेरि पनि दादा हजुरहरूलाई एकदमै धेरै धन्यवाद यहाँ सहयोगका लागि फेरि आइदिनु भएकोमा। अनि म भन्न चाहन्छु फेरि पनि हामी यहाँ विगत महिनादेखिको मेरो आमा ममता राई, यो भिडियो मार्फत म हजुरहरूलाई यो भन्न चाहन्छु कि मेरो आमा ममता राई अहिले उहाँको 6वटा क्यामो कम्प्लिट भयो, अब रेडिएसन हुनु बाँकी नै छ। यहाँ रेडिएसनको मेसिन बिग्रेको कारणले गर्दा अब सायदै हामीलाई यहाँबाट सिलगढी रेफर गर्नुहुन्छ होला। त्यसैले अब खर्च अझै धेरै लाग्नेको कारणले गर्दा हजुरहरूलाई फेरि सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा राख्दछु।
ठिक छ, यो के भयो?
हजुर, यो यहाँ लडेको टोइलेटमा अस्ति स्लिप, लुगा धुँदा स्लिप भएर।
याद गर्नु है, आँखा ब्ल्याङ्गै, आमा पनि बिमारी भयो भने फेरि छोरी लडेर एकपट्टि आँखा निक्ल्यो भने गयो त होइन आमा, जहिले पनि उडाउँदैन त्यहाँदेखि। ए नमस्ते, आइपुग्नु भएछ। नमस्ते हजुर। लु तपाईँहरूको म पैसा ह्यान्डओभर गरिदिन्छु है। लु पक्रिदिनुहोस् न अलिकति, यहाँबाट देखाइदिनुहोस् न।